समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल कस्तो लागिरहेको छ अनि आजको राशिफल कस्तो लाग्छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि राशिफल राम्रो लाग्छ भने लाइक र सेयर गरिदिनुहोला। अनि हामीसँगै सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। खुसीको समाचार सुन्न पाइने तथा परिवारजनमा आत्मीय भाव बढ्नेछ। अर्थ उपार्जनका साथ विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ भने कुटुम्ब तथा आफन्तहरूले तपाईको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। राजनीतिमा लाग्नेहरूले विशेष पद प्राप्त गर्न सक्छन् भने थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन राजनीति तथा सरकारी कामकाजमा ढिलासुस्तीको चपेटामा परिने योग रहेको छ। जनताको काम गर्न सक्दा मान सम्मानमा वृद्धि हुने भए पनि काम गर्नको लागि कसैको सहयोग पाइने छैन। आम्दानीको तुलनामा खर्च अधिक बढ्ने हुँदा आर्थिक व्यवस्थापन गर्न सहज हुने छैन। मध्याह्नबाट स्वादिष्ट भोजनका साथ आफन्तहरूसँग रम्न सकिनेछ भने कुटुम्बहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। पढाइ लेखाइ सुधार भएर जानेछ भने माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै राशिफलकै क्रममा मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी भूमिमा बसेर श्रम र पसिना बगाउनेहरूका लागि समयले साथ दिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ। पढाइ लेखाइमा अलि बढी समय दिन सक्दा भने जस्तो सफलता प्राप्त गर्न सकिनेछ।
अध्ययन तथा अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। राम्ररी तयारी गरेर प्रस्तुत गरिने योजना सफल हुनेछ भने सबैको सहयोग पाउँदा काम गर्न सहज हुनेछ। आफन्त तथा परिवारबाट सुखद समाचारले उत्साह जगाउनेछ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। सही तरिकाले बजेट विनियोजन गर्न सक्दा राम्रा काम गर्न सकिने ग्रहयोग रहेको छ। साँझपख लामो दूरीको यात्रा हुनेछ भने खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्नेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुनाले आफ्ना योजनाहरू थाँती नै रहनेछन्। राज्यको विभिन्न पक्षमा बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थाँती रहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मध्याह्नबाट समय राम्रो भएकाले चाहेको तथा आँटेको काम सम्पन्न हुने हुँदा मनज्ञ धन आर्जन गर्न सकिनेछ। आफ्नो क्षमता प्रयोग गरी असहज परिस्थितिलाई सहज बनाउन सकिनेछ भने व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट पनि प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने तथा आर्थिक रूपमा सबल हुने ग्रहयोग रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको छ। तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रिन सक्छ, ध्यान दिनुहोला। मध्याह्नबाट समय राम्रो भएकाले शिक्षा तथा पर्यटन व्यवसायलाई समय सापेक्ष आधुनिकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। साँझपखको समय मध्यम रहेकाले आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला। सवारी साधन तथा भौतिक सम्पत्तिको कारोबार गर्दा वा चलाउँदा ख्याल गर्नुहोला। तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि। समयको गतिसँगै बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ, ध्यान दिनु उचित हुनेछ। खराब साथी सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। मध्याह्नबाट समय राम्रो भएकाले समस्या पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ। परिवारका साथ देश विदेशको यात्राको तय गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। नाफामूलक काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने सेवामूलक काम गरी नाम पनि कमाउन सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ भने अध्ययनमा पनि मन जाने ग्रहयोग रहेको छ तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि हुनेहरूका लागि आजको दिन सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने ग्रहयोग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग गर्न पाइने हुनाले काम गर्न जोस जाँगर बढेर आउनेछ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, कुनै काम सुरु गर्नु भन्दा पनि पुरानै कामलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हावी हुनेछन्। मध्याह्नबाट समय राम्रो रहेकाले आकस्मिक धन तथा सम्पत्ति लाभ हुने ग्रहयोग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ हुनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। अब त्यसै राशिफलको अन्त्यमा मीन राशि, दाजुभाइ तथा छिमेकीसँग घरयासी कुरामा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटाव बढ्न सक्छ। व्यापार व्यवसाय अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। हतारमा निर्णय लिँदा आफैलाई समस्या पर्न सक्ने तथा अरूको निम्ति प्रयोग भइनेछ। कुनै महत्त्वाकांक्षी योजनाहरू भए केही समयको लागि थाँती राख्नुहोला तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, मैले प्रस्तुत गरेको यो राशिफल तपाईलाई कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हिजो अस्तिको राशिफल कस्तो लाग्दै थियो, कस्तो लागेको थियो त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो राशिफल मन पराउनुको छ भने त्यसलाई लाइक गर्नुहोस् अनि आफ्नो फेसबुक ट्विटरमा सेयर गरिदिनु होला। अनि हामीसँगै सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईहरूको दिन शुभ रहोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अनि कर्म गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँकै हातमा हुन्छ। व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस् भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। नमस्कार।